नगर विकास समिति महेन्द्रनगरले नगर विकासको जमिन कौडीको भावमा भाडामा लगाएर जथाभावी पक्की संरचना बनाउन दिएपछि विवाद चर्केको हो। सम्झौता विपरीत ठेकेदारले व्यापारिक प्रयोजनका पक्की संरचना बनाउन थालेपछि नेपाली कांग्रेस कञ्चनपुरले सम्बन्धित निकायको ध्यान आकर्षण सहित खबरदारी गरेको छ। नेपाली कांग्रेस कञ्चनपुरका पार्टी सभापति हरिप्रसाद बोहराले नगर विकासको जमिन कौडीको भावमा भाडामा लिने र त्यसलाई व्यक्ति विशेषको बनाउने सम्मको प्रपञ्च चलेको भन्दै पूर्वाधार बनाउने काम रोक्न चेतावनी दिएका छन्।
पूर्व योजना बेगर घरहरू बनिरहेछन्। नगर विकास समितिको गल्ती छ र उसको काम कारवाही रोकिएको छ, त्यो तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई अवगत छ। र त्यसका बावजुद पनि अब स्थायी सरकार भयो, अहिलेसम्म अनियमित अस्थिरता थियो र कानुन सिस्टम थिएन र जथाभावी भयो भन्ने जुन छ, अब त स्थायी सरकार भयो नि, स्थायित्व छ नि, अब नियम कानुन पनि छ।
कुनै बेला 638 बिघा जमिन रहेको महेन्द्रनगरको नगर विकास समितिको स्वामित्वमा अहिले मुस्किलले 70 बिघा जमिन मात्र बाँकी छ। बाँकी जमिन नगर विकास समितिले भाडामा लगाउने कायते सम्झौताका भरमा करोडौं मूल्य पर्ने जमिन भूमाफियालाई सुम्पिसकेका छन्। अहिले पनि नगर विकास समितिले जमिन लिजमा दिँदा बोर्ड बैठकबाट पास नगरी जथाभावी अवैध रूपमा वितरण गरेको छ।
तर हाल चाहिँ जो जग्गाहरू चाहे त्यो पुरानो बसपार्कको कुरो गर्नुहोस्, चाहे त्यसभन्दा बाहेकका हकमा चाहिँ यो वनखेतका निर्माण भएका घर टहराको कुरो गर्नुहोस्, चाहे त्यसभन्दा बाहेक पनि चाहिँ त्यो सालगाडीका कुरोहरू गर्नु, हरेक ठाउँमा चाहिँ जो लिजका सन्दर्भमा जग्गा दिइएका छन् त्यो चाहिँ कुनै बोर्डको चाहिँ बैठकबाट पास भएका छैनन्।
नगर विकास समितिले जग्गा लिजमा दिँदा प्रक्रिया मिचिएको र अनियमितता भएको आशंकामा यसअघि पटक पटक छानबिन समिति समेत गठन गरेको छ। तर सम्बन्धित निकायले प्रतिवेदन बुझ्ने बाहेकको काम गरेको छैन। भीमदत्त नगरपालिकाका कार्यपालिका सदस्य कृष्ण देउवाका अनुसार नगर विकास समितिको यसअघि बसेको बैठकमा लिज प्रकरणको विषय उठिसकेको छ।
20-30वटा तपाईँको लेबर मिस्त्रीले लागेर तपाईँको एक हप्तामा लेन्टर पर्ने कामहरू भएको छ। एकदमै अवैध कुरोहरू भएको छ, किनभने यसका भोलि रोड चौडाका कुराहरूलाई, यसका पुनः तपाईँको विकासका कुराहरूलाई यी कुरो जोडेको अवस्थाहरू हामीले देखिरहेका छैनौँ र यसका लागि पनि भीमदत्त नगरपालिकामा हामी पनि आवाजहरू उठाउँछौँ।
यही विवादका बीच सहरी विकास मन्त्रालयले महेन्द्रनगर विकास समितिको जमिन लिज प्रकरण छानबिनका लागि समितिको कागजात समेत रोकेको छ, जसले समितिको नियमित कागजात समेत अहिले अघि बढ्न नसकेको नगर विकास समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।